हाम्रो फोटो सेसन चलिरहेछ अहिले चाहिँ। हामीलाई फुलको आवश्यकता पर्यो, हामीलाई फुल। अनि हाम्रो क्लास यहाँ चाहिँ हाम्रो मिसले प्याज लगाइदिइसक्नु भएछ। नमस्ते सेवा, हजुरलाई स्वागत छ मेरो च्यानलमा र हजुरलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ हजुरको प्यारी विनिता राई खतिवडा फ्रम लेटाङ मोरङ। अनि आज चाहिँ म हजुरहरूको सामु फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु मित्रजनहरू। अनि आज चाहिँ हाम्रो भिडियो के कस्तो छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो अब बोर्डिङमा हाम्रो जे होस् एलकेजी क्लासको, म चाहिँ एलकेजी क्लास पढाउँछु। सो एलकेजी क्लासको आज लास्ट डे एक्जामको, अनि हाम्रो दसैँ पनि आउँदैछ। So all of you happy Dashain. अनि आज चाहिँ हाम्रो लास्ट डे भएको कारणले चाहिँ हामी आज दसैँ मनाउने, अब बच्चाहरूलाई टिका लगाइदिने। सो आजको हाम्रो भ्लग चाहिँ यही रहनेछ, हेर्नुहोला मित्रजनहरू। मेरो छोरी यता हेर न, यता हेर न, वा वा हेलो भन। अनि यहाँनिर चाहिँ के अरे हल्का हल्का अब घाम पनि लाग्दैछ, अनि हल्का जाडो जाडो पनि भएको महसुस भइरहेछ। त्यसैले मैले चाहिँ नानीलाई स्वेटर लगाइदिएको छु। अनि हामी चाहिँ यहाँ, म चाहिँ एकैचोटि आएर यहाँनिर बगरमा यो काँसघारी, यो हाम्रो के अरे भ्यू, यहाँ आएर चाहिँ एकैचोटि भिडियो स्टार्ट गरिरहेको छु मित्रजनहरू। अब म चाहिँ स्कुल जाँदैछु, अहिले भर्खर 9:30 हुँदैछ नि त। अनि मित्रजनहरू होइन, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला मेरो च्यानलमा, र सधैँ चाहिँ माया गरिदिनु होला। म फेरि पनि अर्को नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। अझ अब अहिले चाहिँ म स्कुलतिर लाग्नेछु मित्रजनहरू। अनि हाम्रो चाहिँ यहाँनिर मोरङ्गे खोला पुलमा चाहिँ एकदमै काँस हेर्नु न, यहाँ तल आम्मामा आँखाले भ्याइ नसक्नु छ, यहाँ तल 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 तल। अनि अहिले चाहिँ पानी र एकैचोटि अब अस्ति पानी पनि पर्यो, अनि घाम पनि भएको कारणले झर्दै झर्दै गइसकेको छ। यहाँ सानो ल ल, अब एकैचोटि स्कुलमा भेट हुनुपर्ने छ। फाइनली म चाहिँ स्कुल आइसकेको छु। अनि यहाँ हुनुहुन्छ हाम्रो मिसहरू। अनि हाम्रो दसैँको लागि आज मैले यो पनि लिएर आएको छु है मित्रजनहरू, हेर्नुलाई अहिले म खोलेर देखाउँछु। यहाँनिर खोल्नु खोल्नु। आज हाम्रो दाजु क्या एलकेजी क्लासमा यो पनि लिएर आएको छु मैले। यहाँ चाहिँ भरे टिका लगाउनु पर्छ भरे। अनि हाम्रो पनि स्कुलमा के के हुन्छ भनेर देखाउनु पर्यो नि त मित्रजनहरू। तपाईँ कहाँ आज? अनि यहाँ हुनुहुन्छ हाम्रो मिस, पुरा मुसु मुसु मस्किनु हुँदैछ। आज युकेजीको हो नि। सो अब म चाहिँ क्लासमा जाँदैछु, अनि माथिबाट क्वेसन ल्याउनु पर्ने हुन्छ। हाम्रो क्वेसनहरू चाहिँ हामीले रेडी पारिसकेको छैनौँ। अरू मिस कहाँ जानुभएको अरू मिस? अनि मेरो पार्टनर चाहिँ यहाँ हुनुहुन्छ, पुरा बिरामी भएको अवस्था। यहाँ छ हाम्रो विद्यार्थीहरू, अनि यहाँ छ हाम्रो चराचुरुङ्गीहरू। क्वेसनहरू चाहिँ अहिले माथिबाट ल्याउनु पर्ने छ। अनि यहाँ हुनुहुन्छ हाम्रो ब्युटिसियन। अब म चाहिँ यहाँनिर के अरे हाम्रो विद्यार्थीहरूको लागि चाहिँ टिका मुस्न रेडी गर्दैछु। यहाँ हेर्नु होला। अब आज उनीहरूको लास्ट एक्जाम हो, अनि दसैँ आउँछ नि त त्यसपछि। अनि त्यही भएर हामीले चाहिँ आज टिका लगाइदिने भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ मिसहरूसँग। सो हामीले चाहिँ अब टिका लगाइदिएर पैसा दिनुपर्ने हुन्छ। ओ धेरै भयो कि क्या हो, गिल्लो पो भयो जस्तो छ। ला ला। ल है, हामी चाहिँ फुल टिप्नु लाग्यौँ है मित्रजनहरू। हामीलाई फुलको आवश्यकता पर्यो, हामीलाई फुल पुगेन। यो यहाँ एउटा फुल टिप्नु भयो हाम्रो मिसले। अब यता पनि छ साइडमा, पुग्दैन क्या मिस, मैले थोरै मात्रै ल्याएको छु क्या। अनि फुल अक्षता पैसा दिनुपर्ने हुन्छ। हामीले चाहिँ फुलको कमी भइरहेछ हाम्रोमा, फुल कमी भयो क्या यहाँ टिप्नु आएको यहाँ देखेर। हाम्रो घरमा यहाँ, ए हाम्रो घरमा अरे हाम्रो स्कुलमा यहाँ फुलको सुविधा पनि छ मित्रजनहरू। यहाँ छ फुल। मिस, त्यही पत्तासँग अलिअलि टिपेर दिनुपर्छ क्या, पुग्दैन नि त। अन्त
अलिअलि एउटा एउटा हालिदियो भइहाल्छ।
यतिको सुविधा त हाम्रो स्कुलमा पनि छ है मित्रजनहरू। यतिको सुविधा हुनु परेन यतिको। कसकोबाट?
सानाहरूको पात ल्याएर दिएको।
हुन्छ हौ, अलिअलि फुल।
यही फुल राम्रो हुन्छ।
सर मिसले कति टिप्नु भएको रहेछ, घरमा छोडेर आउनुभयो।
उयो माथि झन् कत्रो थुङ्गा छ नि, यो त्यो डाक्लामा ऊ माथि हेर्नु न, त्यो थुङ्गा टिप्यो भने एक पुगिहाल्छ।
भएको फेरि फेरिमा चाहन्छ है, नभएको
हो त्यहाँ हाम्रो सङ्गीता मिस सानो सानो भयो भने हाइट त ठुलै जान्छ नि।
हाम्रो बिन्ता मिस अब
अनि
अब हामीलाई पनि युट्युबमा
फेमस गराइदिन्छु है म।
भोलि चाहिँ लास्ट हो, भोलि चाहिँ
भोलि चाहिँ अनि दामी गर्नुपर्ने छ हौ फेरि। हामी त भोलि अलिक फ्री होला नि त भनेर यसो आशा छ हरेक सोच चाहिँ।
आज नै उयो गरेको हो ल।
दायाँ र बायाँ अनि यसो भ्याइदिनु परेन। हाम्रो पनि बोर्डिङमा यत्तिको सुविधा चाहिँ छ है, यत्तिको चाहिँ होइन रमाइलो गरिन्छ है भनेर लु जाऊँ भन्नु परेन मिस।
पुग्छ हौ, पुग्छ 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 रे।
हाम्रो बोर्डिङको पनि यसो दायाँ बायाँ यसो हल्ली चल्ली के चल्दैछ भनेर देखाउनु पर्यो।
पर पर पर
त्यही भएर भिडियो बनाउँदै हिँड्दैछु म।
त्यतिले त फुल पनि कस्तो राम्रो छ, यो फुल राम्रो छ।
अनि हाम्रो बोर्डिङमा चाहिँ यहाँ 3 तले छ भनेर अस्ति मैले देखाइसकेको छु। हाम्रो बोर्डिङ देखेर चाहिँ कोही अस्ति मिसले सोध्नु हुँदैछ कहाँ चाहिँ पढाउनुहुन्छ हौ तपाईँ भनेर होइन। अनि हाम्रो बोर्डिङ त नमुना बोर्डिङ त 3 तले बनिएको छ त भनेर भनेको थिएँ।
बोर्डिङसम्म देखाउनु भयो देखाउनु
किनभने यो सिसाले गर्दाखेरि चाहिँ कहाँको जस्तो देखिन्छ क्या।
टाढाको जस्तो देखिन्छ नि, दामी स्कुल जस्तो।
त्यही भएर राम्रो देखिन्छ। पछि पछि यहाँ हुनुहुन्छ हाम्रो मिस अघि अघि।
यहाँनिर
यो चाहिँ हाम्रो क्लास युकेजी। अब हाम्रो दसैँ चाहिँ यसरी मनाइँदैछ। आज लास्ट एक्जाम हो।
रेडी भएको मिस?
रेडी।
ल
यो साइडबाट चाहिँ आउनु पऱ्यो। कस्तो टल्केको
जयन्ती मङ्गला काली भन्ने, जयन्ती मङ्गला काली भन्ने,
एकछिन पर्खोस् है, म यहाँनिर।
जयन्ती मङ्गला काली वज्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा
मिस यिनीहरूलाई चुप गराउनु त।
ए साइलेन्ट, भिडियो आउँदैन अरे युट्युब च्यानल बनाउने
नमस्ते। दुर्गा भगवान्ले राम्रो गर्नु, राम्रो पढ्नु, ज्ञानी हुनुहोस्।
खै हस् भनेको thank you miss पनि भन्दैन।
Thank you miss.
हाम्रो विद्यार्थीहरूमा यो अलिकति
Thank you miss भन्नु सबैले। ल ट्याक्कै फुल पनि लिने लु, सुईहरूले थाप्ने दुईवटा हातले सबैले। Thank you miss भन्नु सबैजनाले।
नमस्कार, नमस्कार पनि गर्नुहोस् है।
नमस्कार पनि गर्नुहोस् ल।
हाम्रो बोर्डिङमा पनि यतिको चाहिँ सुविधा छ है। 10 रुपियाँको हामीले केही खाने चिज चाहिँ यहाँ पाउने छौँ। यो 5 रुपियाँको चाहिँ पाउँदैन, 10 रुपियाँ चाहिँ पाइन्छ नि त।
नमस्कार गर्नु है, नमस्कार गर्नुहोस् है।
यतिको सुविधा चाहिँ हुनु पर्यो है स्कुलतिर।
दुईटा हातले यस्तो पक्रिने ल। तँलाई पनि येल्लो मनपर्छ बहिनी? येल्लो कलर मनपर्छ?
येलो कलर पनि मिस अलिक च्यातेर दिनु न, सुँगे सुँगे दिँदाखेरि पुग्दैन फेरि।
अहिले फेरि एकछिनमा लिनु।
पत्ता पत्ता निक्लिहाल्छ नि त्यसको।
अहिले भए फोटो खिचिसकेर फेरि लिनुपर्छ।
नमस्ते।
अहिले फोटो खिचिसक्यो अनि फेरि रिटर्न तिमीलाई दिने, फोटो खिच्नु पर्यो।
Back, back, return back.
Return back.
ज्ञानी हुनु, धेरै पढ्नु, राम्रो ह्यान्डराइटिङ लेख्नु। नमस्ते।
मिस अनेरो पाले हुँदैन।
अनेरो पाले हुँदैन लु,
अनेरो पाले हुँदैन, पैसा मात्रै लिने, दक्षिणा
अस्मिती मिस हो।
पैसा नलिँदा हुन्छ नि त।
मात्रै थाप्ने ल। नमस्कार गर्नुपर्छ यसरी है, पैसा लिएर फुल लिएर यस्तो नमस्कार गर्नुपर्छ है।
नमस्कार गर्नुपर्छ है, नमस्कार गर्नुपर्छ है।
नमस्कार गर्नुपर्छ यसरी।
अब तिमीहरू सेवा गर्छौ कि नमस्कार गर्छौ?
दुइटै गर्छु भन न।
यस्तो गर्ने है सबैले।
कहिले हौ?
हुँदैन।
होइन खै, नचाहिने कुरा नबोल। मलाई थाहा छ कसले टिका लाउनु हुँदैन भनेर। क्रिस्टिनाले हुँदैन।
कसको चाहिँ बुवा खर्च भएछ हौ फेरि?
टिका लाउनु हुँदैन भनेर फेरि पैसा पनि दिनु हुँदैन।
अय्यो खर्च भन्छ, यत्रो टिका लगाएर आएको छ।
हुन्छ ल, पैसा पनि हुन्छ।
बुवा खर्च भएको छ भने यत्रो।
बुढाहरू टिका लाउनु सक्छ मान्छ नि।
भएन गई बस्नुहोस् त। पैसा उडायो, पैसा बोक न ऊ।
पैसा चाहिँ सबैले लगेर खुद्रुकेमा हाल्नु है। ए झन्डै बोल्दैन।
यता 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 लु, सुईहरूले थाप्ने, यस्तो गरेर नमस्कार गरेर पैसा थाप्ने।
ह्यान्डराइटिङ चाहिँ राम्रो लेख्नु, भोलि पर्सि विदेश गएर पैसा कमाएर हामीलाई पनि सम्झिनु।
हो नि, भिडियो कलमा त्यतिखेर त हामी कति बुढी भइसक्छौँ होला नि।
अनि
विदेशै जाने हुन्छ।
अनि अब त अस्ट्रेलिया, अमेरिका, क्यानाडा जान्छन् सब जानु।
अस्ट्रेलिया, अमेरिका, क्यानाडा गएर चाहिँ अनि यहाँ नेपालमा चाहिँ
नेपालमा हामी छौँ अनि हामीलाई हेर्नु।
हामी छौँ अरे, हामीलाई हेर्नु अरे।
नानी म यता आउँछु ल नानी, अलिकति खुट्टा छोड्नु त नानी।
टु हेर्ने यस्तो पैसासँग दुई हातले
काश्मी तिमी नआउ न। म मिसहरूलाई यहाँ कति राम्ररी गर्दैछु।
स्कुल आउने बेलामा नरुनु, पर्मिला मिसले माया गर्नुहुन्छ भनेर थपक्कन ब्याग बोकेर स्कुल आउनु ल।
रुन छोड्यो कि छिटो आजभोलि त धेरै नै।
हाम्रोमा आयन रुन्थ्यो, अचेल रुनु छोडेको छ।
नानी अलिकति आइज न।
बच्चा बेलामा कति रमाइलो हुन्छ है।
यही बेलै हो, यही बेला रहेछ। दुई हातले लिनुपर्छ, मिस नमस्कार भन्नुपर्छ।
कति राम्रो देखेको नि टिका लगाइदिँदा त सबैजनालाई। उता बाहिर निकालेर लगाइदिनुपर्छ।
बाहिर निकालेर अहिले फोटो खिच्नुपर्छ हौ मिस, कस्तो कुरा गर्नु पर्यो, हामी फोहोर लार्नु परेन हाम्रो विद्यार्थीहरूसँग।
टु ह्यान्डले यस्तरी दुईटा हातले यसरी थाप्ने।
हुन्डी मुन्डीमा बिर्सिन्छ नि घरिघरि।
यहीँबाट थाप्नु पर्यो।
छक्क परेर बस्यो एकछिन त बिचरा। सबैले दिनु पर्यो।
भएन भन्दै नमस्कार गरे भाइ।
खै लगाइदिएको त अनि यता छोरीलाई चाहिँ।
नलाउने तल क्लासमा, एलकेजी क्लासमा।
लगाइदिइहाल्छु नि मैले त्यसलाई। आइज भनेको।
एलकेजी क्लासमा लाउँछ नि, अब हाम्रो बाँकी नै छ यहाँ। म
कपाल काट्ने बेला भएछ आयुष, कपाल काट्नु नि, दसैँमा हिरो हुनुपर्छ, कुत्रुक्क परेर बस्नु हुँदैन।
लुगा किनेको छैन अरे बिचरा। सबैले लुगा किनिसकेछ नि यहाँ यता मुनिहरू।
दसैँको लुगा लगाएर आऊ है भनेको थिएँ मैले आज।
तपाईँले भन्नुभयो त एक दुईजना
मैले भनेको थिएँ नि त दसैँको लुगा। नमस्कार सेवारो।
राख्ने त हो त।
के अरे?
भुरालाई एकछिन राख्नुपर्ने अरे भन्नु त, राख्ने त हो त।
राख्ने। लगाइदिन्छु। राम्रो पढ्ने।
सानो तिमी अब हाम्रो क्लासमा जाऊँ होइन, हाम्रो क्लासमा आउनुपर्छ। सानो कस्तो आएको, त्यसरी नलाउनु न सानो। ऊ टेकेर बर्बाद गरे हौ भगवान्। हजुर।
यो चाहिँ हो क्या मिस क्रिस्चियन
ए मिस, यिनीहरूलाई राख्दै गर्नु न, हाम्रो पालो गरेर आउँछौँ क्या, अनि फोटो खिचौँ न सँगै ल। अनि हाम्रो क्लास यहाँ चाहिँ हाम्रो मिसले ब्याज लगाइदिइसक्नु भएछ। म चाहिँ युकेजी क्लासमा गएर आएको। ल सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ मिस भन। सबैजना मासु भात खाएर आउन दसैँमा ल।
रुप्सना।
सरस्वती मिस, कतिको नानी हो? कति क्लासमा?
उपासना। युषा वानमा युषा।
छाया, ह्याप्पी दसैँ। हेरौँ त तिम्रो कस्तो छ। हामीले चाहिँ यस्तो बनाएर लगाइदिएको थियौँ हाम्रो क्लासको स्टुडेन्टहरूलाई। टिका बोक्ने यहाँ चाहिँ यहाँ छ टिकावाला। यता साइडबाट आऊ, यहाँ मजाले निकाल ल।
मलाई त तिमी लगाउने, तिमी टिका लगाउनु न, ल्याउनु। फुल त लिनुहुन्छ नि, पैसा दिनु कि नदिनु?
Thank you, भाग्यमानी हुनु।
दसैँमा धेरै धेरै मामा खाएर आउनु होइन।
सायालाई यो लगाइदिनु त मिस। नमस्ते गर्नु दुईटा हातले। दुईटा हातले गर्नु। गर्नुभएको।
छोड्न किन मिसको लागेको छ?
खै नमस्ते मिस।
भिडियो बनाऊ न नानी। भिडियो खोइ हो त्यहाँ
खिचा खिचेकै छैन।
नमस्ते मिस भन्नु।
खै त नमस्ते गर्नु।
हाई।
नमस्ते गर्नु।
सोहनले धेरै टिका नआउनु ल, अनि दिदीले पनि आउँदा त अघि जस्तो कराइदिनु ल।
कास्बी
दिदीले
खै नमस्ते गर्नुभएको।
तिमी चाहिँ फेरि नरुनु ल। सायद चाहिँ ज्ञानी हुनु ल। तपाईँहरू त फोटो खिचेर आउनु भएन मिस?
खै नमस्ते मिस भन्नु।
हजुर, तिमी यो साइडबाट आऊ न। अगाडिबाट आऊ। यो अलिकति उँभो भएछ।
हस्, छोड त भाइ, सानो छोड त।
हौ, त्यो साइडबाट आऊ ल।
हस्,
उकाएर झन् ए उकाएर ब्याग चलिबस्यो, हेर्नु न त्यहाँ भुइँमा त चलेको। किन टिका
त्यो नुहाइज नुहाइज नि, यहाँ मिस भनेको मिस गर्नु भनेको।
नमस्ते गर्नु न मिस, नमस्ते भन्नु।
पैसा थापेको चाहिँ नमस्ते गर्नुपर्छ है।
दुर्गा भवानीको
फर्काउनु फर्का।
दसैँमा मामा घर जानु, बिमारी नभइकन आउनु है।
अलिक धेरै धेरै पैसा लिएर आउनु।
मैले त ठिक्क दिएको छु, चक्लेट खाने बाबालाई गएर धेरै ल्याउनु। ओके ओके। खै मिसलाई नमस्ते गर्नु।
हजुर, भन्नै आउँदैन, त्यही पो भन्नु आउँदैन मलाई त। है मैले
भाग्यमानी हुनु, ज्ञानी हुनु, नचल्नु हस्, मामा घर जानु।
दर्पणलाई चाहिँ आइज नानी।
नेल्सन।
कपाल यस्तो गरेर मलाई यता हेर, यता हेर, मलाई हेर नानी।
दुर्गा भवानीले रक्षा गरून्, सिलाङ खेलेर आउनु।
फेन चलाइदिनु न, के साह्रो गरिदिनु भएको?
ज्ञानी हुनु, दसैँमा पिङ खेल्नु, बिमारी नभइकन आउनु हस्।
धेरै चकचक नगर्ने तिमी चाहिँ ल। अनि आए पनि धेरै चकचक नगर्ने, होमवर्क गर्ने। लु यता छिर्छु म, यता खुट्टा अलिकति उठाऊ। अब हाम्रो सुम्निमाको पालो। हिजो सुम्निमाको ह्याप्पी बर्थडे थियो नि, आज चाहिँ दसैँको टिका।
दुर्गा भवानीले रक्षा गरून्, सङ्गत नगर्नु, बाटोमा नकुद्नु।
ए सानी माया,
हजुर।
कसको?
फोटो खिचेकै छैन।
अँ, फोटो खिच्ने बाँकी छ।
हजुर।
उयो पनि दिनुपर्ने छ नि त, होमवर्क। होमवर्क बाँकी नै छ।
आइन्दा ज्ञानी हुनु, खानु।
होमवर्क बाँकी छ। रियाज के भएर रियाजको फोटो कपाल भइरहेछ अगाडि? रियाजको अगाडि किन फोटो कपाल छ भनेको नि?
किन राम्रो भएको होला नि। रियाज टेक it. खै नमस्ते मिस भन्नु। मामालाई गएर धेरै ल्याउनु ल। मैले चाहिँ 10 रुपिस मात्रै दिएको हो के।
ल, हाम्रो पनि सक्यो, अब एकचोटि फोटो खिच्नुपर्छ।
नगर्नु न हौ सायद।
पैसा दिन सबै नबिर्सिनु है मिस।
हाम्रो फोटो सेसन चलिरहेछ अहिले चाहिँ। अनि यहाँ हुनुहुन्छ फोटो खिच्नेहरू चाहिँ। सो गाइस, हाम्रो आजको सानो सानो स्टुडेन्टहरूको ह्याप्पी दसैँ पनि स्कुलमा सकेको छ। अब भोलि ठुलोको बाँकी छ।
अनि अहिले चाहिँ अब हाम्रो घर जाने टाइम भइरहेको छ। म तिमीहरूलाई देखाउँदिनँ किन लजाइरहेको, बनाना खाँदैछ यहाँ एउटाले चाहिँ। अनि अब हामी घर जानुपर्ने हुन्छ, हामी सबैको छुट्टी भइसकेको छ। हेलो भाउजू, ओ भाउजू के छ खबर बेबी? सो गाइज, म चाहिँ एकछिन घरमा बसेको छु, माइत घरमा। हाम्रो स्कुल पनि छुट्टी भयो, आजको एक्जाम सकियो। अनि आजको हाम्रो दसैँ त्यस्तै भयो सानो क्लासलाई। अब भोलि चाहिँ ठुलोको बाँकी छ, अब ठुलोको पनि फेरि म हजुरलाई भिडियो देखाउने छु, भोलिको भ्लगहरू बनाउने छु। अनि अब अहिले चाहिँ हामी अब घर लाग्नुपर्ने हुन्छ, भर्खर आइपुगेको। एकछिन यहाँ मम्मीसँग गफ चलेर यहाँ पसेँ म माइत घरमा। अब हामी डाइरेक्ट घर जानुपर्ने हुन्छ, किनभने घरमा पनि कोही छैन नि त। सो मेरो प्यारो प्यारो मित्रजनहरू, म चाहिँ मेरो घर पनि आइपुगिसकेको छु। अनि यो चाहिँ मेरो घरको साइडको यो के को सिमल कि के भन्छ यसलाई। अनि यहाँ आएर चाहिँ म मेरो भिडियो चाहिँ स्टार्ट गर्न इन्डिङ गर्न लागिरहेको छु। अनि आजको हाम्रो भिडियो भ्लग हजुरलाई के कस्तो लाग्यो मित्रजनहरू, मन परेमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला। अनि मेरो भिडियोहरू चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सो यति भन्दै म आजको भिडियो चाहिँ मतलब आजको हाम्रो बच्चा बच्चीको दसैँ चाहिँ यस्तै रह्यो। अब भोलि चाहिँ ठुलोको हो। सो ठुलोको अब के कस्तो हुन्छ म हजुरहरूको सामु फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। यति भन्दै म आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु मित्रजनहरू। So bye bye guys.